प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष एवं वैदेशिक रोजगार व्यवसायी संघका पूर्व उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले सरकारले म्यानपावर कम्पनीको धरोटी रकम बढाउने कुरा वैदेशिक रोजगारीमा जाने कामदार, म्यानपावर कम्पनी दुवैको हित विपरीत हुने बताए।
जुन अब धरोटी बढाउने सरकारले गरेको हो या चाहिँ यो चाहिँ एनजिओ आइएनजिओ ट्रेड युनियनले गर्न खोजेको, यो हामी पनि अहिलेसम्म क्लियर भइरहेको छैनौँ। किन भन्दा सरकारले मात्रै धरोटी बढाउन खोजेको हो भने यो अब सरकारकामा नीति निर्माण गर्ने ठाउँमा बसेको मान्छेले नबुझेको हुनसक्छ, उहाँले पहिला बुझ्नुपर्ने हुन्छ भन्ने कुरा मेरो धारणा हो एक नम्बरमा। दोस्रो कुरा, हामी धरोटीबाट डराउनु पर्ने आवश्यक छैन। हामी त के भन्छौँ भने वैदेशिक रोजगार व्यवसायी आम व्यवसायीहरूले चाहिँ यो हाम्रो पहिला 23 लाख 30 लाख रुपियाँ रहेको धरोटी पनि बढी भयो, त्यो फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी डराएकै छैनौँ। हामी त सरकारले त्यो 30 लाख रुपियाँ मध्येबाट चाहिँ फर्काउनुपर्छ, त्यो चाहिँ रकम हामीले फिर्ता पाउँछौँ कि भन्ने आशा गरेर बसिरहेको छौँ। किन भन्दा सरकारले 10,000मा पठा भनिरहेछ होइन, र हिजो चाहिँ तपाईँको चाहिँ मलेसिया पठाउनलाई 80,000 र गल्फ कन्ट्री पठाउनलाई 70,000 रुपियाँ नेपाल सरकारले नै तोकेको मापदण्ड थियो। अनि त्यो मापदण्डभन्दा चाहिँ अहिले कम उठाउनु पर्ने भएपछि त जाने कामदारलाई 10,000भन्दा बढी लिन नपाउने भइसकेपछि र त्यो धरोटी त राख्नुपर्ने आवश्यक छैन, तर सरकारले धरोटी फर्काउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
उनले धरोटी रकम बढाउँदैमा ठगी न्यूनीकरण हुन्छ भन्नु तर्कसङ्गत नहुने बताए।
तपाईँको चाहिँ 1 करोड रुपियाँ धरोटी राख्नुपर्ने कारण के औचित्य हामीले चाहिँ व्यवसायलाई चाहिँ चित्त बुझाउनु पर्यो होइन भने बन्द कोठामा बसेर तपाईँहरूले चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ नीति निर्माण बनाए गरेर अनि हामी आम व्यवसायलाई थाहै नदिइकन बुमरा पारेर अनि चाहिँ के सरकारले आजको दिनसम्म हामीलाई चाहिँ हामी आम व्यवसायी वैदेशिक रोजगार सङ्घलाई अथवा वैदेशिक रोजगारमा कामदार पठाउने चाहिँ एउटा नेतृत्व रहने भूमिका र नेतृत्वमा रहेका व्यवसायीहरूलाई के आजको दिनसम्म हामीले धरोटी बढाउनको चाहिँ यो कारणले हामी धरोटी बढाउनु कारण लाग्यो, धरोटी बढाउन लाग्यो भन्ने कुरा हामीले पुष्टि गर्न सकेका छ। हामीसँग यो विषयमा छलफल गरेको छ सरकारले।
कतिपयले यति बेला ठूला भनिएका म्यानपावर कम्पनीका सञ्चालकहरू नै धरोटी बढाउने पक्षमा रहेको बताउँदै आएका छन्। यसप्रति इङ्गित गर्दै मञ्चका अध्यक्ष पाण्डेले यदि कुनै व्यवसायीले धरोटी बढाउनु पर्छ भन्दै सरकारसँग लबिङ गरेमा व्यवसायीहरूले उनीहरूलाई नछाड्ने बताए।
एउटा व्यवसायीले 1 करोड रुपियाँ धरोटी राखेर नगद क्यास धरोटी रुपियाँ कोही कसैले फ्रिज गर्न चाहन्छ? हामी त व्यवसायी हो नि त। हामी चाहन्छौँ कि 1 करोड लगानी गरेर हामी चाहिँ 2 करोड कमाउँ भन्ने हाम्रो उद्देश्य साथ हुन्छ भने कुनै एउटा व्यवसायीले त्यति पैसा त्यो बढी भएको छैन होला र चाहिँ त्यो 1 करोड रुपियाँ धरोटी राखेर चाहिँ तपाईँ चाहिँ नगद क्यास राखेर पैसा फ्रिज गरेर गर्न चाहन्छ जस्तो लाग्दैन। फेरि पनि तपाईँले सुन्न आएको जस्तो र यी व्यवसायीले चाहिँ आम व्यवसायीको चाहिँ अब भनौँ न अब चाहिँ यो बजारमा चाहिँ ठुला व्यवसायहरू भन्ने कुरा आएको छ र अब ठुला र साना भन्ने त यो हामीले बनाएको होइन, अब धेरै पठाउने ठुलै हुन्छ, कम पठाउने सानै हुन्छ। फेरि पनि उहाँहरूकोले लबिङ गर्नुभएको हो भने म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले यो क्षेत्रमा व्यवसाय गर्ने कि नगर्ने, तपाईँ यो क्षेत्रमा फेरि भोलि राजनीति गर्ने कि नगर्ने, तपाईँ यही क्षेत्रका फेरि चाहिँ सेरोफेरोमा आएर तपाईँको सङ्घका चाहिँ तपाईँको चाहिँ सल्लाहकार होइन, तपाईँ फेरि यही क्षेत्रको कुनै चाहिँ लोकतान्त्रिक फोरम, गणतान्त्रिक मञ्च, प्रगतिशील मञ्च केही सेरोफेरोमा नेता चाहिँ तपाईँ राजनीति गर्ने कि नगर्ने, त्यो गर्ने हो भएर तपाईँ चाहिँ धरोटी बढाउन लाग्नु हो भने फेरि तपाईँहरू फेरि ले यो क्षेत्रमा प्रवेश नगरे हुन्छ। र आज 21औँ शताब्दीका व्यवसाय हुन्, एकदम चेतनशील व्यवसायहरू चाहिँ यो क्षेत्रमा प्रवेश गरेका छन्। अहिले सफल र सभ्य व्यवसायहरू प्रवेश गरेका छन्। भोलि गएर फेरि तपाईँहरू दुई चारजनाले मात्रै यो चाहिँ 30जना 40जनाले मात्रै चलाउन लाउनु भएर सिन्डिकेट गर्न लाउनु गयो भने फेरि तपाईँहरूले चाहिँ तपाईँको घरमा सिसाको घर छ भने तपाईँहरूले फेरि तपाईँको फलामको बार लाउनु पर्ने अवस्था सिर्जना नहोस्।
उनले वैदेशिक रोजगार विभागले म्यानपावरमाथि अनुगमन गर्न पाउने तर छापामार शैलीमा छापा मारिनु नियमसङ्गत नहुने जानकारी दिए।
हामी अनुगमनको विरोधी छँदै छैनौँ। नेपाल सरकारले वैदेशिक रोजगार विभागबाट लाइसेन्स लिएको अफिसमा कुनै पनि समय नेपाल सरकारका प्रतिनिधिले वैदेशिक रोजगारका व्यवसायहरूका अफिसमा अनुगमन पाउनलाई पाउनुपर्छ र उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
कार्यक्रम युवा र रोजगारसँग कुराकानी गर्दै पाण्डे छेत्रीले विभागले जसलाई पायो त्यसलाई म्यानपावरका लाइसेन्स दिइरहेको बताउँदै सक्ने भए त्यस्तालाई अनुगमन गर्नुपर्ने बताए।
पान पसलेले म्यानपावरको काम गर्छ, त्यसको जिम्मेवारी हामी लिनुपर्ने। होटल व्यवसायले म्यानपावरको काम गर्छ, त्यसको जवाबदारी पनि हामी लिनुपर्ने। ट्राभल एजेन्सीले म्यानपावरको काम व्यवसाय गरेर काम गरिरहेछ, त्यो पनि जिम्मेवारी पर्नुपर्ने। सेटिङ र तपाईँको भिजिट भिसामा पठाइरहेछ तिनले त्यो जिम्मेवारी पनि म्यानपावरलाई त्यो दिनुपर्ने। अनि अनुगमन त्यहाँ गर्ने हो कि हामीतिर गर्ने हो? एक नम्बरमा। दुई नम्बरमा अनुगमन यहाँ जसरी अब यहाँ तपाईँको चाहिँ त्यो अनुगमन चाहिँ म के भन्न चाहन्छु, नेपाल सरकारका प्रतिनिधि र श्रम तथा रोजगार मन्त्रालय विभागका चाहिँ म चाहिँ अनुगमनका निर्देशकलाई के अनुगमन चाहन्छु भने अनुगमन त्यहाँ गर्नुहोस् तपाईँले। आज ठुला ठुला होटलहरूमा तपाईँको यत्र यत्र बोर्ड लगाएर तपाईँको चाहिँ चन्द्रबहादुर हर्कबहादुरको यति फलानु एयरलाइन्समा यति बजीको फ्लाइट छ भनेर त्यो सूचना टाँसिया हुन्छ।
त्यो बोर्डमा लेखिया हुन्छ कि त्यो लेख्ने अधिकार छ कि छैन त्यो होटल व्यवसायलाई, त्यो ट्राभल एजेन्सीलाई छ कि छैन भने तिनले गरेका व्यवहार पनि अनि जिम्मेवारी पनि हामीलाई लिनुपर्ने। अनि हामी त जहिले पनि welcome छ, हाम्रो कार्यालयमा तपाईँहरू आउनुहोस्, अनुगमन गर्नुहोस्। तर अनुगमनको नाममा छापामार शैलीले मेन पावर व्यवसायको अफिसमा छापा मार्ने, छापामार शैलीले आउने, त्यसपछि एउटा चाहिँ कुनै एउटा चाहिँ तपाईँको चाहिँ हामीले एउटा चाहिँ सरकारलाई ट्याक्स तिरेर व्यवस्थित गरेर एउटा अफिस सञ्चालन गरेका छौँ। हाम्रा पनि 8-10 जना कर्मचारी होलान्, तिनका सामान्य अव्यवहारिक तरिकाले अफिसमा प्रवेश गरेर व्यवसायलाई दुःख दिने काम गरिरहेको छ। व्यवसायका चाहिँ कम्प्युटरहरू, व्यवसायिक ल्यापटपहरू उठाएर जबरजस्ती चाहिँ तपाईँको चाहिँ यो गोरिल्ला शैलीमा लगेको छ। हामी त्यसको विरोधी हौँ।
उनले अदालतको हवाला दिँदै म्यानपावर कम्पनीको नयाँ लाइसेन्स वितरण गर्नु उचित नहुने तर्क राखे।
अदालतको नाम देखाएर चाहिँ भन्यो त नाङ्लो ठटाएर हात्ती तर्साउने काम भइरहेछ। अनि विभागले के भन्छ भन्दा अदालतले चाहिँ हामीलाई चाहिँ अदालतको चाहिँ आदेश हामीले पालना गर्नुपर्छ भनेको छ। तर अदालतले के भनेको छ भन्दा प्रक्रिया पुऱ्याएर दिनु, कुनै पनि व्यवसायलाई व्यवसाय गर्न कुनै पनि चाहिँ रोकरोकाट गर्न हुन्न, प्रतिबन्ध गर्न हुँदैन, त्यसलाई चाहिँ प्रक्रिया पुऱ्याएर दिनु भनेको कति राम्रो सभ्य तरिकाले भनेको छ अदालतले, हेर्नु मिलाएर भनेको कुराहरू। प्रक्रिया पुरा भनेको वैदेशिक रोजगारको ऐनमा के भनिरहेछ भन्दा कोही एउटा व्यक्ति मेन पावर सञ्चालक बन्न योग्य छ भने योग्यलाई क्राइटेरिया तोकिएको छ नि त।
मञ्चका अध्यक्ष पाण्डेले एउटै व्यक्तिले 5-7 वटा म्यानपावर कम्पनीका लाइसेन्स लिने र तिनको व्यवसाय गर्ने कार्य भइरहेको प्रति असन्तुष्टि व्यक्त गरे।
अहिले यो 2 नम्बर धन्दा गर्नेले चाहिँ व्यवसाय चाहिँ यो लाइसेन्सको धन्दा गरिरहेछ। एउटा मेन पावर व्यवसायले दुईटाले एउटाको जग्गामा दुईटा बनायो होला, अथवा एउटा नहुनेको कोही एउटै कम्पनीमा मेन पावरमा चाहिँ पार्टनरसिपहरूमा चाहिँ फुटेर चाहिँ एउटाको जग्गामा दुईटा बनायो होला, दुईटाको जग्गामा तिनवटा होला। तर एउटा मेन पावर व्यवसायले 7-7वटा खोल्तीमा हालेर लाइसेन्स बोकेर त हिँडेको छैन होला नि त। भने 7वटा 10वटा लाइसेन्स बोकेर हिँड्ने मान्छे को भन्दा यो 2 नम्बर धन्दा गर्ने मान्छे हो।
मञ्चका अध्यक्ष पाण्डे छेत्रीले यदि साँच्चै नै वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्ने हो भने सरकारले स्टेक होल्डरसँग वृहत छलफल गरी अगाडि बढ्नुपर्नेमा जोड दिए।
हामी वैदेशिक रोजगार व्यवसायी, हामी 21औं शताब्दीको व्यवसायी हौँ। वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुनुपर्छ, मर्यादित हुनुपर्छ। जाने कामदार ठगिन हुँदैन, जाने कामदारले दुःख पाउनु हुनु पर्दैन, भनेको काम भनेको तलब सेवा सुविधा त्यसले पाउनुपर्छ होइन। त्यो हाम्रो नेपाली दाजुभाइ हो, त्यो हाम्रा कस्टमर हुन्, तिनलाई राम्रो भयो भने तिनैबाट हामीले मान्छे अरू रिफर गरेर पाउने हो र त्यो क्षेत्र व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो आम व्यवसाय आज हामी 900 व्यवसायको चाहिँ आत्मबढै हामी चाहिँ चाहिरहेछौँ। यो व्यवसाय क्षेत्र चाहिँ मर्यादित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। तर यहाँ के छ भन्दा जब त्यो वैदेशिक रोजगारको मन्त्रालय र विभागमा यो व्यवसायलाई व्यवस्थित र मर्यादित गर्नुपर्छ भन्ने सोच भएकै मान्छे आउँदैनन् त्यहाँ, होइन? लगानी गरेर आउनुभएको छ उहाँ, लगानी उठाउनु परेन उहाँले, अनि कसरी यो क्षेत्र व्यवसायिक व्यवस्थित गर्नुहुन्छ उहाँले?